रामेछापको ऐतिहासिक शक्तिपीठ खाँडादेवीप्रति भक्तजनहरूको विश्वास बढ्दै गएको छ। खाँडादेवीप्रतिको बढ्दो विश्वासका कारण मन्दिर आउने भक्तजनको संख्या बढ्दै गएको छ। मन्दिरमा दर्शन र बलि पूजा लिएर आउने मानिसहरूका साथै यज्ञ र होम गर्ने भक्तजनहरूको संख्या पनि बढ्दै गएको छ। खाँडादेवी मन्दिर परिसरमा रुद्री, चतुर्थी, होम तथा देवीको लागि होम यज्ञादि गर्ने मानिसहरूको पनि भिड लाग्ने गरेको छ। खाँडादेवीमा यज्ञ गर्न साधु सन्तदेखि सर्वसाधारण समेत आउने गरेका छन्। मन्दिरमा दर्शन गर्न आउने तथा बलिपूजा लिएर आउनेका साथै होम यज्ञादि गर्न आउनेहरूले खाँडादेवीको धार्मिक वातावरण अझ सुदृढ हुँदै गएको छ। यसैबीच बाबा मुक्तिनाथले खाँडादेवीमा देवीको लागि 1008 होम यज्ञ गर्नुभएको छ। यज्ञ सकिन लाग्दा यज्ञमा राखिएका नरिवलका जटा एकाएक पटपटी फुटेपछि भक्तजनहरू दैविक शक्ति भन्दै आश्चर्यमा परेका छन्। विज्ञानले भने यज्ञस्थलको तापको कारण नरिवलभित्रको पानी तातेर त्यसको प्रभावले बाहिरको जटा चर्किएको भन्छ। तथापि यसरी यज्ञस्थलमा नै नरिवलको जटा चर्किएको नदेखेको भन्दै स्थानीयले आश्चर्य प्रकट गरेका हुन्। खाँडादेवीलाई किराँतकालीन देवी मानिन्छ। खाँडादेवीको दर्शन र पूजा गर्न रामेछाप, दोलखा, काभ्रे, सिन्धुली सहितका मधेसका विभिन्न जिल्लाका साथै देशका विभिन्न भाग र काठमाडौँ उपत्यकाबाट दैनिक जसो गाडी रिजर्भ गरेर मानिसहरू आउने गरेका छन्।